बदनाम भयो उहाँले गरेर। यति नेपाली जनताको खुन पसिना चुस्नुभयो, उहाँको मृगौला पनि नेपाली जनताकोले खोस्नु नपरोस्। उहाँले बकेता रकम फिर्ता दिनु भएन भने उहाँको मृगौला खोस्नलाई हामी तयार छौँ।
यहाँ के भनिएको छ भने नि केही सय हजार अथवा 400-500 युवाहरू कुलमानको पक्षमा आन्दोलन गर्नका लागि कुलमानबाट पैसा खाएर आएको भन्ने तपाईँहरूमाथि आरोप लागिरहेछ। के हो यो खास भन्ने?
हामी कुलमान सुलमान जान्दिनौँ। हामीलाई यो 22 अर्ब बकेता रकम चुक्ता गर्नुपर्छ र यो गिरिबन्धुको फाइल खोल्नुपर्छ। यो भाउजू आजु भाउजूलाई पनि कारवाही हुनुपर्छ। हरेक भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ। यो व्यवस्था ढाल्नुको लागि, भ्रष्टाचारहरूलाई अन्त्य गर्नको लागि हामी आएको।
यही व्यवस्थाको कारणले गर्दा यी सबै समस्याहरू आएको हुन् भन्ने तपाईँको निष्कर्ष हो?
यो व्यवस्था सबै नराम्रो भन्न सकिँदैन हैन, कतिपय नराम्रो छ यो व्यवस्था। यो भ्रष्टाचारी नम्बर 1 केपि ओलि, नम्बर 2 आर्जु राणा, यिनीहरूलाई लखेटी नलखेटुन्जेलसम्म यो देशमा, यो मुलुकमा शान्ति हुँदैन।
यो व्यवस्था फालेपछि कस्तो व्यवस्था ल्याउनु पर्ने, के व्यवस्था ल्याउनु पर्ने अनि नेपाली जनताले कसरी शास्ति पाउँछन् त त्यसो भए?
हो, नेपाली जनताले सासी पाउन त युवा आउनु पर्यो, ल यो भ्रष्टाचार नहुनु पर्यो, भ्रष्टाचारमा लिप्त नहुनु पर्यो, पैसाको लागि लिप्त नहुने, नेपाली जनताको आवाज सुन्ने, नेपालको लागि देशको लागि गर्ने छोरो चाहियो, छोरो र छोरी चाहियो नि त हामीलाई।
यी छोरा र छोरी चाहिँ कसमाथि तपाईँहरूको आशा छ?
अब कसमाथि भन्नु आउँदैछन्, अब आएपछि थाहा हुन्छ, गर्दै गएपछि थाहा हुन्छ। अहिले नै यसमाथि भन्न जरुरी छैन हामीलाई।
तपाईँहरू आज तेस्रो दिन आउँदा पनि तपाईँहरूको आन्दोलनले अलिकति प्राथमिकता पाउन सकिरहेको छैन। तपाईँको आगामी आन्दोलन कसरी अगाडि बढ्छ अब?
हाम्रो अगाडि बढ्छ नि, यो किन आन्दोलन अगाडि बढिरहेको छ नि, यहाँभन्दा अगाडि बढ्नु कस्तो छ त भन्नु त।
अलिकति माहौल पनि अलिक
माहौल यी यति नै काफी छ क्या, भ्रष्ट नेताहरूको लागि नि हामी यति नै काफी छौँ, अरू हामीलाई चाहिँदैन। यिनीहरूलाई लखेट्न लागि हामी यति नै काफी छौँ।
तपाईँ यो आन्दोलन चाहिँ सरकारले सुन्छ?
हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ यो भ्रष्टाचारलाई लखेट्नको लागि।
हस्, धन्यवाद।
र तानाशाहीहरूले चाहिँ जे गर्दा पनि हुने। अब नेपाली जनताले पनि सुन्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो। नेपाली जनताले कुनै पनि रकम बिजुलीको तिर्नुहुन्न, केपी खड्का प्रसाद ओलीले तिर्नुपर्छ, त्यो आम जनताको तिर्नुपर्छ।
तपाईँहरू सुन्नुहोस्, केपी शर्मा ओलीलाई भगाउने भन्नुहुन्छ, तर तपाईँहरू झापाबाट जिताएर पठाउनुहुन्छ, के हो कारण?
अहिलेदेखि नै केपि ओलि, हजुर भन्नु हो, यो झापावासीलाई उहाँले अहिलेदेखि नै चलखेल गरिरहनु भएको छ, पैसा बाँडेर आफ्नो कार्यकर्तालाई। त्यो बन्द गर्नुहोस्। यहाँ जनताको यो राज्यको ढुकुटी चलखेल गरेर बन्द गर्नुहोस्। अहिलेदेखि नै झापामा पैसा रकम बाँड्न थालेको छ, रकम आदान प्रदान हुन थालेको छ आफ्नो। र के व्यवस्था गर्नुभयो? अब झापावासीले कान खोलेर सुन्ने कुरा हो। के खोल्ने हो भने झापाको हुँ भन्न पनि हामीलाई बेइज्जत भइसक्यो, लाज भइसक्यो। अब झापाबाट आएको भन्न पनि हामीलाई लाज हुन्छ।
किन झापामा अहिले पैसा बाँडिरहेछ हो?
झापामा अहिले चलखेल गरिरहेछ पैसाको। यो 84को लागि चुनाव हुन दिँदैनौँ हामीले। यो 84मा चुनाव हुन्छ, हामी सत्तामा जान्छौँ भनेर खड्का प्रसाद ओलीले नसोचे पनि हुन्छ। जहिले पनि मासु भातमा बिक्छन् जनता भनेर अब नसोच्दा हुन्छ।
तपाईँहरूमाथि एउटा आरोप लागेको छ, यो कुलमान घिसिङबाट यो आन्दोलनमा लागेहरूले पैसा खाएको भन्ने आरोप छ तपाईँहरू।
हामीलाई कुलमान घिसिङसँग मतलब छैन। हाम्रो बकेता रकम 22 अर्ब तिर्नुपर्छ र नेपाली जनतालाई खुन पसिना चुस्न पाइँदैन। र नेपाली जनतालाई यो भाउजूले पनि उनीहरूले तस्कर गरेर माफियाहरूले बेच्न पाइँदैन। कसैलाई खाडी पठाउने, कसैलाई अस्ट्रेलिया अमेरिका पठाउने, त्यो गर्न पाइँदैन। र गिरिबन्धुको फाइल खोल्नुपर्छ, भ्रष्टाचारीलाई यहाँबाट लखेट्नु पर्ने जरुरी छ। यो व्यवस्था जबसम्म अन्त्य हुँदैन, युवा जाग्न जरुरी छ। नेपाल यो देशबाट सबै घर घरबाट मोबाइलमा मात्र, फेसबुकमा मात्रै लाइक कमेन्ट गर्ने होइन, युवालाई आउन जरुरी छ। हाम्रो आन्दोलनमा आउनु होला भनेर बिन्ती गर्न चाहन्छु म।
अब तपाईँहरूको आन्दोलनले कस्तो रूप लिन्छ त? बङ्गलादेशको जस्तो रूप लिन्छ?
हो, हाम्रो आन्दोलनले बङ्गलादेशको रूप लिनुपर्छ। सब घर घरबाट युवा युवती सबै जाग्नु जरुरी छ। यो भ्रष्ट तानाशाही सरकारलाई, भ्रष्टाचारलाई, यो गुन्डागर्दी पाल्ने सरकारलाई अन्त्य गर्न जरुरी छ। हाम्रो
भ्रष्टाचारी नेताहरूलाई कहाँ पठाउनुहुन्छ नेपालबाट भगाएर?
ब्युटारमा दमकमा ब्युटार बनाएको छ केपी प्रसादले, खड्का प्रसाद ओलीले त्यहीँ लगेर झुन्डाउने, यहाँदेखिको बालुवाटारदेखिको झुन्डाउने घिसारेर त्यहाँ लगेर झुन्डाउन जरुरी छ। त्यो झुन्डाउने दिन पनि आउँछ। होस गर्नु केपि ओलि, होस गर्नुहोस्।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। र तानाशाहीहरूले चाहिँ जे गर्दा पनि हुने। अब नेपाली जनताले पनि सुन्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो। नेपाली जनताले कुनै पनि रकम बिजुलीको तिर्नुहुन्न, केपी खड्का प्रसाद ओलीले तिर्नुपर्छ, त्यो आम जनताको तिर्नुपर्छ।
तपाईँहरू सुन्नुहोस्, केपी शर्मा ओलीलाई भगाउने भन्नुहुन्छ, तर तपाईँहरू झापाबाट जिताएर पठाउनुहुन्छ, के हो कारण?
अहिलेदेखि नै केपि ओलि, हजुर भन्नु हो, यो झापावासीलाई उहाँले अहिलेदेखि नै चलखेल
हो।
झापामा अहिले चलखेल गरिरहेछ पैसाको। यो 84को चुनाव हुन दिँदैनौँ हामीले। यो 84मा चुनाव हुन्छ, हामी सत्तामा जान्छौँ भनेर खड्का प्रसाद ओलीले नसोचे पनि हुन्छ। जहिले पनि मासु भातमा बिक्छन् जनता भनेर अब नसोच्दा हुन्छ।
तपाईँहरूलाई पनि एउटा आरोप लागेको छ, यो कुलमान घिसिङबाट यो आन्दोलनमा लागेहरूले पैसा खाएको भन्ने आरोप छ तपाईँहरू।
हामीलाई कुलमान घिसिङसँग मतलब छैन, हाम्रो बकेता रकम 22 अर्ब तिर्नुपर्छ र नेपाली जनतालाई खुन पसिना चुस्न पाइँदैन र नेपाली जनतालाई यो भाउजूले पनि उनीहरूले तस्कर गरेर माफियाहरूले बेच्न पाइँदैन। कसैलाई खाडी पठाउने, कसैलाई अस्ट्रेलिया अमेरिका पठाउने त्यो गर्न पाइँदैन र गिरेबन्धुको फाइल खोल्नुपर्छ। भ्रष्टाचारीलाई यहाँबाट लखेट्नु पर्न जरुरी छ। यो व्यवस्था जबसम्म अन्त्य हुँदैन युवा जाग्न जरुरी छ। नेपाल यो देशबाट सबै घर घरबाट मोबाइलमा मात्र फेसबुकमा मात्र लाइक कमेन्ट गर्ने होइन, युवालाई आउन जरुरी छ। हाम्रो आन्दोलनमा आउनु होला भनेर बिन्ती गर्न चाहन्छु म।
अब तपाईँहरूको आन्दोलनले कस्तो रूप लिन्छ त? सानो बङ्गलादेशको जस्तो रूप लिन्छ?
हो, हाम्रो आन्दोलनले बङ्गलादेशको रूप लिनुपर्छ। सब घर घरबाट युवा युवती सबै जाग्नु जरुरी छ। यो भ्रष्ट तानाशाही सरकारलाई, भ्रष्टाचारलाई, यो गुन्डागर्दी पाल्ने सरकारलाई अन्त्य गर्न जरुरी छ। हाम्रो
भ्रष्टाचारी नेताहरूलाई कहाँ पठाउनुहुन्छ नेपालबाट भगाएर?
ब्युटारमा दमकमा भ्युटार बनाएको छ केपी प्रसादले, खड्का प्रसाद ओलीले त्यहीँ लगेर झुन्डाउने, यहाँदेखिको बालुवाटारदेखिको झुन्डाउने घिसारेर त्यहाँ लगेर झुन्डाउन जरुरी छ। त्यो झुन्डाउने दिन पनि आउँछ। होस गर्नु केपि ओली, होस गर्नुहोस्।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।